यसलाई यसरी पोल्नुपर्छ, भुत्ला यसरी पोल्नुपर्छ, टट्टसँगले यसरी पोल्नुपर्छ। भुत्ला जम्मै यो यसको सबै भुत्ला पोलिने गरी पोल्नुपर्छ है। यो साथी हो, अब यसलाई यसरी पोल्नुपर्छ हैन। यो भुत्लालाई यसरी पोलेर यो भुत्ला सबै छाट्नुपर्ने हुन्छ आगोले पोलेर। ल अब यो भुत्लालाई यसरी निकाल्नुपर्छ। अनि यसलाई अब चट्टसँग यसलाई यसमा पोल्ने कुरा पोल्ने, अनि यसलाई मजाले अब यसको खुट्टा, टाउको, आन्द्रा भुँडी अनि लगाएर जाँते लगाएर यसलाई खोर्सानी लगाएर च्याकच्याक काट्नुपर्छ। त्यो पनि म तपाईँलाई यसमा देखाइहाल्छु। लु यो चाहिँ तिते निक्लिँदैछ। अब यसलाई यसरी यो भुत्ला यसको सानो सानो भुत्ला निकालेर यसलाई सबै निकालेर नाङ्गै बनाउनुपर्छ यो कुखुरालाई। अनि यसको आन्द्रा भुँडी केलाएर अनि यो हाम्रो यसको खुट्टा टाउको जाँतेलाई मजाले खोर्सानी लगाएर चकचक चकचक काट्यो, हरियो खोर्सानी लगाएर काटेपछि अनि किमा बनाउनुपर्छ, मजाले काट्नुपर्छ है। लु यो चाहिँ तिते हो, यो कुखुराबाट निक्लिएको भुत्ला, डढेको भुत्ला। अब यसलाई एकपल्ट धुनुपर्ने हुन्छ, धोएर अनि अरू अरू चिज मिसाउनु पर्ने हुन्छ। यसरी यसलाई धुनुपर्छ।
म त चित्त बुझ्दैन पो अरूलाई भरे।
अब यहाँ ए किमा चाहिँ यसरी धुनु भन्छन्। अब तितेहरू चाहिँ यसरी धुयो मेरो वाइफले। अब यसलाई यति भयो तितो हरायो, यति भयो चाहिँ तितो हरायो भन्छन् होइन। यसलाई यसरी उसको भित्रको मेन त्यो अग्राको तितो हुन्छ, त्यो चाहिँ यसरी धुनु अरे। अब भरे धोएपछि चाहिँ म आन्द्राभुँडी काट्छु। लु अब मेरो
अनि बुवाले हजुरसँग आउने अन्त बुवालाई पनि थाहा छ घर।
तिते रेडी भयो है, तिते रेडी भयो। यसलाई तपाईँको म अब सबै यसमा मैले मिसाएको छु। अब तपाईँलाई म भरे पकाएर देखाउँछु र खाएर पनि देखाउँछु, दामी हुन्छ यो तिते। ल साथी हो, आज म तिते बनाउन गइरहेको छु। तिते काट्नु पहिले भयो हाम्रो यी अघि केलाको आन्द्रा भुँडी र यो जाँते कलेजो, यो भयो पखेटाहरू, हाम्रो खुट्टा भयो खुट्टा, अनि हाम्रो यो टाउको चाहिने चिज म गर्दैछु। अनि त्यो अघि हामीले पोलेको भुत्ला यति भयो तितेको। अनि यो भनेको अगबारे खोर्सानी तिनवटा, धेरै गर्दैन। यो भनेको छातीको ढाड। अब यसलाई चाहिँ मसिनो काट्नुपर्ने हुन्छ। पहिले मैले यसरी काट्नुपर्ने हुन्छ यसलाई। यसरी काटेन भने तितेको मतलब हुँदैन। अब यसलाई भरे खाने हो, त्यही भएर यसरी काट्नुपर्छ यसलाई।
भुट्टा सहित सबै
यो भयो। अब हामीले यो हाम्रो भएको यो तितेलाई मिसाउने मसला
मिसाला मसला बाहिर नछिटी।
फाल्नु यहाँ हो बाहिर। त्यसपछि हाम्रो यो पनि, त्यसपछि हाम्रो यो खुट्टालाई चाहिँ अलिकति यसो नङ्ग्रा यसलाई यसरी बाहिर फ्याँक्नुपर्ने हुन्छ। यो खानु मिल्दैन र यहाँ बाहिर भएन नौलाई झन् धेरै झन् धेरै गर्छ।
यो नङ चाहिँ निल चाहिँ खान नआउने भएको हुनाले यसलाई चाहिँ मैले बाहिर फ्याँकेँ। अब यो खुट्टालाई नि एकै ठाउँमा काट्नुहोस् यसरी, पहिले क्याच क्याच गर्ने, त्यसपछि काट्ने।
फोन गरेको।
यसको सबै एकैचोटि बनाउनु पर्ने हुन्छ,
हेलो, के गर्नु हौ, खाना बनाउँछु। सबैजना। किन खानाले हस्
यसरी काट्नुपर्ने हुन्छ। अब यो हाम्रो घाँटीलाई पनि यसलाई पनि दिउँ।
काट्नु त भयो, अचार राखिदिनु न बरु ल्याएर भयो खाना दिक्क लाग्यो। मालिकले छोरा दिएन
अब म टाउको रिपोर्ट आयो। टाउको पहिले यो चुचो छ, चुचोलाई यसरी ट्याक्कै काट्यो बिचबाट। अनि यहाँ जिब्रो हुन्छ, जिब्रो यो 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 जिब्रो हुन्छ, यसलाई जिब्रोलाई यसो गरेर यति लामो भयो होइन,
तेल किनेर पठाइ ए यहाँनिर कार्टुन ल्याएको छु, दुई पोका तेल पठाइदिन्छु।
यसो गरेर ए यो जिब्रो यो खानु हुँदैन यो। ल यसलाई चाहिँ यसलाई पहिले पहिले बिचमा काट्यो यसरी, अनि यसको आँखालाई बाहिर निकालिदियो।
त्यो मिर्ची
यहाँ आँखा हुँदैन, यसलाई निकालिदियो। अनि त्यसपछि यसलाई चाहिँ यसो गरेपछि यहाँ आँखा आयो, यसलाई पनि बाहिर निकालिदियो।
किन धरान आउने काम छ भोलि?
हाम्रो टाउको रेडी।
धरान आउने काम छ? हुन्छ। कहाँ उता माथि
यसरी रिकमेन्ड। अब हाम्रो प्रायः जसो जम्मै यो पुग्यो, यसलाई मसिनो काट्नुपर्ने हुन्छ। हो,
म भ्याउँदिनँ त, भरे कतिखेर फर्किनुहुन्छ? बित्तिकै आउँदा हुँदैन नि।
त्यसो गरेपछि
यहाँदेखि त भेडेटार ए के अरे भेडेटार अरे उ त्यो बुढा सुपर नजिक छ।
हाम्रो यो अब यसको रिकमेन्ड यो अन्डा बोडीलाई, ए अन्डा बोडीलाई यसो
ल हेरौँला भोलि। आज सिद्धको बर्थडे बोलाइरहेको छ जानु। यिनीहरूको सुन्नु राजुको बाजेमा सानोले भन्दै थियो हिजो मोबाइलमा सुन्छु।
यसलाई भयो हो सामानलाई, यसलाई फेरि हामी यसरी लिएर काट्छौँ।
ए कसले कहाँ अलिक चोरी चोरी गरे भागेपछि भनेर।
यसरी।
यसरी काट्न पाइन्छ तितेको। अनि हाम्रो यो अघि हामी रिकमेन्ड गरेको अग्लो गरेको छ नि, यो पिरो हुन्छ है, साह्रो पिरो हुन्छ। मसला मसला हो
ए 5 बजे मोबाइल राख्यो भन्थ्यो। ला ए धन्न बच्यो, म कराई बसाएको जस्तो क्या।
साथी। यो चाहिँ अब उ त्यो चाहिँ हाम्रो सब्जीको लागि भयो। यो चाहिँ अब हाम्रो हुन्छ यसको चाहिँ तितेको लागि। तिते काट्छु यता। यो आधा केजीसम्म भएको छ है। ल तितेको लागि रेडी भयो। यो तितेको लागि त्यो मासु भयो, यो तिते भयो, यो तिते खाली हो तिते। यसमा तिते हामी पस्ने तितेमा।
आज यो चुलामा काम गरेर हल्का गर्मी थियो, सरले फ्यान लाएर गरिन्थ्यो।
त्यसपछि प्याज,
अहिले भात बसाइरहेको छु र फ्यान खोलेर
त्यसपछि प्याज हो।
प्याज पकाउनु दिन्छ ए यहाँनिर भनेर मैले कुरा गरेको।
यी यसरी पाक्दैछ हल्का, यसरी पाक्दैछ है यो।
चिन्ता नगर म भनिदिएँ भन्थ्यो।
ल हाम्रो यो तिते बन्नु आँट्यो। अब यसमा चाहिँ हामीले अहिले मसलाहरू पनि जिरा पाउडर, यो खोर्सानीको धुलो अनि अर्को जिरा पाउडर पनि हाल्यौँ। अब यो बन्ने रेडी भएको। अब केही छिनपछि यो पाकेर रेडी हुन्छ। ल साथीहरू, तिते पाक्यो। यी यस्तो हुन्छ तिते। मेन भनेको ठाउँ अनुसार हो, गाउँ अनुसार हो, देश अनुसार, भेष टाउको अनुसार केस।
ए त्यो के
हाम्रो यो पूर्वतिर चाहिँ अब यस्तो तितेलाई भात हाल्ने चलन छैन। अब यसलाई चाहिँ यति खाने हो भातसँग, अथवा भातसँग भन्नाले कुनै अब जाँड रक्सीसँग खाइन्छ यस्तो यो। अब यो हाम्रो रेडी भएको छ। यतिखेर सबै मिक्स भयो। हल्का तितो हुन्छ, धेरै तितो हुँदैन।
अचार भन्नु
यो अचार भन्ने हुन्छ, यसलाई चटनी भने जस्तै हो यो। अब चखनी।
चटनी हो।
अब यो हाम्रो रेडी भयो। अब यसलाई हामी अब यसलाई के होइन, म जाँडसँग चाहिँ मिठो हुन्छ, तौम्बासँग यसलाई त्यसो खान्छु म। तितो भयो। अब अहिले त साह्रै गर्मी भएको हुनाले अहिले त दिउँसोसँग खान्छु। अब एकछिनमा चाहिँ जाँडसँग खान्छु हौ।
यो खाएको होइन